नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2079 साल माघ महिनाको 18 गते बुधबार, नरनाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्षको एकादशी तिथि। एकादशी तिथि 15 बजेर 45 मिनटसम्म उपरान्त द्वादशी तिथि। चन्द्रमा वृष राशिमा इस्वी सम्वत 2023 फेब्रुअरी महिनाको 1 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6 बजेर 53 मिनटमा र सूर्यास्त साँझ 17 बजेर 43 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज माघ शुक्ल पक्षको एकादशी तिथि भीमा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर मनाउँदै भीमा एकादशीको व्रतले सबै पाप नष्ट हुनुका साथै मानिसलाई सुमार्ग तथा समृद्धि प्राप्त हुने धार्मिक विश्वास। एकादशीको व्रतले नैमिष क्षेत्र, कुरुक्षेत्र, प्रभास क्षेत्र, यमुना, गंगा लगायत सबै तीर्थहरू पुगे बराबर धर्म प्राप्त हुने धर्म ग्रन्थहरूमा उल्लेख। काली गण्डकीबाट निकालिएका देवशिला नेपालको जनकपुर धामबाट भारतको अयोध्यातर्फ प्रस्थान। शालिग्राम पाइने विश्वकै एकमात्र नदी काली गण्डकीबाट निकालिएको ती शिलाबाट भारतको अयोध्यामा निर्माणाधीन श्री राम जन्मभूमि मन्दिरमा भगवान रामको मुख्य मूर्ति बनाइने। गोर्खा सदरमुकामको धार्मिक तथा ऐतिहासिक पुष्कर तीर्थ रानी पोखरीमा हरेक दिन गोरक्ष आरती गरिने तयारी। तत्कालीन राजा राम शाहले निर्माण गरेका पुष्कर तीर्थमा फागुन 6 गते महाशिवरात्रिको दिनदेखि गोरखनाथलाई समर्पण गरी आरती गर्ने निर्णय गरिएको आरती समितिको भनाई। विक्रम सम्वत 2080 को पञ्चाङ्ग पात्रो बजारमा उपलब्ध। ग्रह पद विभाजन अनुसार राजा बुध र मन्त्री शुक्र भएको पात्रो सार्वजनिक हुने क्रम सुरु। गठन आदेश अनुसार समितिले स्वीकृति दिएका पात्रो मात्र प्रयोग गर्न आम मानिसलाई सूचना प्रकाशन गरी आह्वान। यस वर्षका लागि समितिद्वारा 15वटा पात्रोलाई स्वीकृति प्रदान। स्वीकृति नलिएका पात्रो र भित्ते पात्रोलाई कानुनी कारवाही गरिने समितिको भनाई। धार्मिक स्थल बेहडा बाबा धाम पर्यटनको मुख्य गन्तव्य बन्दै यहाँ गंगा दशहरा, मकर संक्रान्ति लगायतका दिन ठूलो मेला लाग्ने परम्परा। भारतीय नागरिकले बेहडा बाबालाई आफ्नो कुलदेवताको रूपमा पूज्ने गरेकोले यहाँ लाग्ने मेलामा भारतीयहरूको बढी घुइँचो रहने। झन्डै 30 बिघा क्षेत्रफलमा फैलेको 15 फिट गहिरो यो प्राकृतिक ताल वरिपरि सडक निर्माण, तालको संरक्षणसहित बेहडा बाबा धामलाई प्रमुख धार्मिक गन्तव्य क्षेत्र बनाउने उद्देश्यका साथ पूर्वाधारहरू निर्माण गरिँदै। अब समाचार विस्तारमा। आज माघ शुक्ल पक्षको एकादशी तिथि भीमा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर मनाउने गरेका छन्। भीमा एकादशीको व्रतले सबै पाप नष्ट हुनुका साथै मानिसलाई सुमार्ग तथा समृद्धि प्राप्त हुनुका साथै नैमिष क्षेत्र, कुरुक्षेत्र, प्रभास क्षेत्र, यमुना, गंगा लगायत सबै तीर्थहरू पुगे बराबर धर्म प्राप्त हुने धार्मिक विश्वास रहेको छ। भीमा एकादशीको व्रत सम्पूर्ण प्रकारका दान, जप, होम तथा अन्य पुण्य कर्महरूभन्दा ठूलो मानिएको छ। एक रिपोर्ट।
आज माघ शुक्ल पक्षको एकादशी तिथि भीमा एकादशी व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर मनाउने गरेका छन्। माघ शुक्ल पक्षमा पर्ने यो एकादशी अन्य एकादशी जस्तै पाप हरण गर्ने महत्त्वपूर्ण एकादशी मानिन्छ। भीमा एकादशीको व्रतबाट मनुष्यले भोग र मोक्ष दुवै प्राप्त गर्ने धार्मिक विश्वास छ। महाभारत कालदेखि भीमता एकादशीको महत्त्व विलक्षण रूपमा लिएको पाइन्छ। कुन्ती पुत्र भीमले यो एकादशीमा व्रत बस्नु भएको थियो भन्ने मान्यता छ। गरुड पुराण अनुसार भीमले बहुतै त्याग र समर्पणका साथ यो एकादशीको व्रत बस्नु भएकोले माघ शुक्ल एकादशीको नाम नै भीमता एकादशी रहन गयो। भीमले एकादशीको व्रत बसेका कारण सबै पितृ ऋणहरूबाट मुक्त भएको गरुड पुराणमा उल्लेख छ। कलियुगमा भगवानको नाम जप्नुलाई नै सबैभन्दा ठूलो यज्ञ अथवा धार्मिक कार्यको रूपमा लिइन्छ।
एकादशीमा भगवान विष्णुको नाम जप्ने तथा आराधना गर्ने महत्त्वपूर्ण दिन हो। अरू एकादशीका दिन जस्तै भीमा एकादशीको दिन पनि रात्रि जागरण बस्ने र विष्णुको कीर्तन गरिन्छ। यस दिन भगवान विष्णुलाई धूप, दीप तथा नैवेद्यले पूजा गरी खिचडी पकाएर चढाउने धार्मिक परम्परा छ। यसैगरी एकादशीका दिन विष्णुरूपी वराहदेवको स्वर्ण प्रतिमा बनाएर ताम्रपत्रमा स्थापना गरी सेतो वस्त्रले ढाकेर दीप प्रज्वलन गरी ओम वराहाय नमः मन्त्र उच्चारण गर्नु अझ फलदायी मानिन्छ। यसरी गरिएको वराह पूजाले समस्त मानव प्राणी, पितृ, गुरु र देव तिनै ऋणबाट मुक्त हुने उल्लेख गरिएको छ। भीमले एकादशीको व्रत बसेका कारण सबै पितृ ऋणहरूबाट मुक्त भएको गरुड पुराणमा उल्लेख छ। जसरी कुमारकी राजाले राज्य, कुपुत्रले कुल, दुष्ट पत्नीले पति, अधर्मले धर्म, खराब मन्त्रीले राजा, अज्ञानताले ज्ञान, अशौचले शौच, अश्रद्धाले श्रद्धा, असत्यले सत्य, उष्णताले शीतलता, अनाचारले सम्पत्ति, विस्मयले तप, अशिक्षाले ज्ञान, क्रोधले शान्ति र निष्कम्पताले फलको नष्ट गर्छ, ठिक त्यस विपरीत भीमा एकादशीको व्रतले सबै पाप त्यसरी नै नष्ट गरी मानिसलाई सुमार्ग तथा समृद्धि प्राप्त हुने धार्मिक विश्वास छ। भीमा एकादशीको व्रतबाट ब्रह्म हत्या, सुरापान, सुनको चोरी, गुरु पत्नी गमन जस्ता पापहरू नाश गर्ने शक्ति प्राप्त हुने र यस व्रतले नैमिष क्षेत्र, कुरुक्षेत्र, प्रवास क्षेत्र, यमुना, गंगा लगायत सबै तीर्थहरू पुगे बराबर धर्म प्राप्त हुने बताइएको छ। भीमा एकादशीको व्रत कुनै पनि दान, जप, होम तथा अन्य पुण्य कर्महरूभन्दा ठूलो मानिएको छ। एउटा पृथ्वी दान गर्नुभन्दा पनि भीमा एकादशीको व्रतको महात्म्य ठूलो मानिएको बताइन्छ। यस दिन विष्णुलाई धूप, दीप, नैवेद्यले पूजा गरी भजन कीर्तनका साथै आफूले सके अनुसार निर्जल, जलाहार, फलाहार वा एक छाक भोजन ग्रहण गरेर व्रत गर्न सकिने नियम रहेको छ। रात्रिमा भजन कीर्तन गर्दै जागरण बसेर भोलिपल्ट बिहान स्नान गरी ब्राह्मणलाई भोजन गराएर मात्र आफूले भोजन गर्ने नियम छ। यसरी नियमअनुसार व्रत गरेमा भीमा एकादशीको व्रतबाट मनुष्यले भोग र मोक्ष दुवै प्राप्त गर्ने धार्मिक विश्वास छ। यस एकादशीमा सुनसरीको बराह क्षेत्रमा भगवान विष्णुको बराह अवतार दर्शनार्थ भक्तजनको घुइँचो लाग्ने गर्दछ। यसका साथै अन्य देवालय र तीर्थस्थलमा समेत भक्तजनको घुइँचो लाग्ने गर्दछ।
कालीगण्डकीबाट निकालिएका देवशिला जनकपुर धामबाट अयोध्यातर्फ पठाइएको छ। शालिग्राम पाइने विश्वकै एक मात्र नदी कालीगण्डकीबाट निकालेर गलेश्वर धाम परिसरमा लगिएको ती शिला बिहिबार मन्दिरमा रुद्राभिषेक सहित विशेष पूजा आजा गरी शनिबार राति जनकपुर धाम स्थित जानकी मन्दिरमा ल्याइएको थियो। कालीगण्डकी नदीबाट ल्याइएको दुई विशाल देवशिलालाई जानकी मन्दिरमा आइतबार दिनभर विशेष पूजापाठ र महाआरती गरिएको थियो। ती शिलाबाट भारतको अयोध्यामा निर्माणाधीन श्री राम जन्मभूमि मन्दिरमा भगवान रामको मूर्ति बनाइनेछ। एक रिपोर्ट।
काली गण्डकीबाट निकालिएका देवशिला जनकपुर धामबाट अयोध्यातर्फ पठाइएको छ। म्याग्दीको बेनी नगरपालिका 6 ठूलो पहिरो स्थित काली गण्डकी किनारको शिला क्रेन मार्फत निकाली गाडीमा राखेर गलेश्वर लगिएको थियो। बेनी नगरपालिकाका प्रमुख सुरत केसीले जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवलाई हस्तान्तरण गरेपछि बाजा गाजा र र्यालीसहित शिला जनकपुर धाम ल्याइएको थियो। 16 र 18 मेट्रिक टन तौलका 7 फिट लम्बाई, 5 फिट चौडाइ र 3.5 फिट मोटाइका दुईवटा शिलाको पहिचान र क्षमा पूजा भएपछि बिहिबार श्री पञ्चमीको शुभ साइतमा शिला जनकपुर धाम हुँदै आज बिहान पुनः विशेष पूजापछि अयोध्या पठाइएको हो। रामको मूर्ति बनाइने शिलाको दर्शन गर्न जानकी मन्दिर परिसरमा भक्तजन, सरकारी निकायका प्रमुख तथा जनप्रतिनिधि, सर्वसाधारण लगायत आइतबार दिनभर भिड लागेको थियो। गत आइतबार गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङले धार्मिक विधि अनुसार क्षमा पूजा र गंगा पूजन गरेर शिला महन्त दास र अयोध्याको राम मन्दिर निर्माण समितिका सचिव राजेन्द्र सिंह पंकजलाई शिलाको प्रतीक स्वरूप 3वटा शालिग्राम हस्तान्तरण गर्नुभएको थियो। शिला संकलन तथा पठाउने कार्यमा सक्रिय रहेका जानकी मन्दिरका महन्त दासले ढुङ्गाबाट कुदिएर निर्माण गरिने भगवान रामको बाल स्वरूप राम मन्दिरको गर्भगृहमा रहने बताउनुभयो। राम मन्दिरमा 400 कलात्मक पिलर राखिएको छ। हरेक खम्बामा 16 देवी देवताका मूर्ति कुदिनेछ। मन्दिरमा 6400 देवी देवताका कलात्मक मूर्ति कुदिनेछ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2020 अगस्त 5मा मन्दिर निर्माणको लागि भूमि पूजन गर्नुभएको थियो। भूमि पूजनपछि मन्दिर निर्माणको कार्य प्रारम्भ भएको थियो। सन् 2019मा भारतको सर्वोच्च अदालतले मन्दिर निर्माणका लागि स्वीकृति प्रदान गरेको थियो। सो जग्गा राम मन्दिर निर्माण प्राप्तिका लागि 135 वर्ष लामो कानुनी लडाईँ लडिएको थियो। अयोध्यासँगको जनकपुर धामको धार्मिक र ऐतिहासिक सम्बन्ध रहेकाले काली गण्डकीको शिला अयोध्या लगेर भगवान श्रीरामको मूर्ति बनाउँदा काली गण्डकीको महत्व अझै बढ्ने अयोध्याबाट आएका राम मन्दिर निर्माण समितिका सचिव पंकजले बताउनुभयो। बेनी नगरपालिकाले गण्डकी प्रदेश सरकारलाई हस्तान्तरण गरेको सो शिला गण्डकी प्रदेश सरकारले मध्य प्रदेश सरकारलाई जनकपुर धाम ल्याएर हस्तान्तरण गरेको थियो। जनकपुर धामबाट प्रदेश सरकारले भारतलाई हस्तान्तरण गरेपछि अयोध्या पठाइएको हो। जानकी मन्दिरले उक्त देवशिला भारतको उत्तर प्रदेशका अयोध्यामा बस्ने राम मन्दिर निर्माण समिति तथा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई विशेष कार्यक्रमको बीच हस्तान्तरण गरिएको जानकी मन्दिरका सहायक महन्त रामरोशन दास वैष्णवले जानकारी गराउनु भएको छ।
गोर्खा सदरमुकामको धार्मिक तथा ऐतिहासिक पुष्कर तीर्थ रानी पोखरीमा हरेक दिन गोरक्ष आरती हुने भएको छ। तत्कालीन राजा राम शाहले निर्माण गरेका पुष्कर तीर्थमा फागुन 6 गते महाशिवरात्रिको दिनदेखि गोरखनाथलाई समर्पण गरी आरती गर्ने निर्णय गरिएको आरती समितिले जनाएको छ। हिन्दू धर्म संस्कृति अनुसारको रीतिथिति जोगाउन र पर्यटन विकास गर्न आरती गर्ने निर्णय गरिएको समितिका अध्यक्ष भगवान बाबु मास्केले जानकारी गराउनु भएको छ। आरती वैदिक सनातन धर्मावलम्बीहरूको ऐतिहासिक र धार्मिक परम्परा तथा संस्कार संस्कृति भएकोले गोर्खामा पर्यटन भित्र्याउन र आएका पर्यटक टिकाउनका लागि पनि आरती एउटा माध्यम हुन सक्ने समितिका अध्यक्ष भगवान बाबु मास्केले सोमबार पत्रकार सम्मेलन मार्फत जानकारी गराउनु भएको छ। गोर्खा देवी देवताको पवित्र ठाउँ, ऐतिहासिक पुण्यभूमि गोरखकाली तथा राष्ट्र गुरु गोरखनाथ मन्दिर रहेको ठाउँ भएकोले पनि यहाँ नियमित आरती गर्दा जिल्लावासीलाई पनि फाइदा पुग्ने विश्वास गरिएको छ। गोर्खालाई गोरक्ष भूमिका रूपमा लिने भएकाले यहाँ गोरक्ष आरती गर्न लागेको समेत उहाँले बताउनु भएको छ। सँगसँगै अन्य देवी देवताको पनि जय जयकार गरिने र नियमित आरती गर्न गोरक्षनाथ वैदिक गुरुकुलसँग सहकार्य गर्ने उहाँको भनाइ छ। गुरुकुलका बटुकहरूले नियमित आरती गर्नेछन्। आरती समिति, द्विज बन्धु सांस्कृतिक समाज, गोरक्ष धाम लगायत सङ्घ संस्था, सरकारी निकाय र व्यक्तिहरूको सहयोगमा नियमित आरती सञ्चालन गर्ने समितिका सचिव अयोध्या जोशीले बताउनु भएको छ। आरतीका लागि गोर्खा नगरपालिका 6 पँधेली निवासी नवीन कुमार श्रेष्ठले 3 सेट आरती सामग्री सहयोग स्वरूप उपलब्ध गराइसक्नु भएको छ। आगामी शिवरात्रिको दिनबाट सुरु गर्ने हुँदा उक्त दिन मेलाका रूपमा आरती सुरु गर्ने योजना बनाइएको आरती समितिका अध्यक्ष भगवान बाबु मास्केले बताउनु भएको छ। पशुपति तथा फेवातालमा जस्तै गरी आरती नियमित सञ्चालन गर्ने योजना अनुसार त्यहाँबाट प्रशिक्षण दिन अनुरोध गरिएको र केही दिनमै गोर्खा आएर प्रशिक्षण दिने आश्वासन आएको उहाँले जानकारी गराउनु भएको छ। पितृको सम्झना जन्मोत्सवमा वा अन्य विभिन्न समयमा व्यक्ति वा सङ्घ संस्थाले पनि निश्चित शुल्क तिरेर आरती गर्न सक्नेछन्। त्यसका लागि न्यूनतम आरती गर्दा लाग्ने शुल्क लिएर सञ्चालन गर्ने योजना समितिको छ। सबैले सहजै हेर्न सक्ने गरी पुष्कर तीर्थबाट गोरखनाथ गुफा तथा गोरखकाली मन्दिरतर्फ फर्काएर आरती गरिनेछ। हरेक साँझ आरती गर्न आधा घण्टा समय लाग्नेछ भने अहिले 3 सेट आरती घुमाइने समितिका सचिव अयोध्या जोशीले बताउनु भएको छ। नियमित आरती खर्च, बटुकहरूको पारिश्रमिक, साउन्ड सिस्टम, तेल, भाडा, बर्तन, बत्ती लगायत आवश्यक वस्तुको जोहो आरती समितिले गर्ने जनाइएको छ। विक्रम सम्वत 2080 को पात्रो पञ्चाङ्ग बजारमा आउन थालेका छन्। ग्रह पद विभाजन अनुसार राजा बुध र मन्त्री शुक्र भएको विक्रम सम्वत 2080 को पात्रो सार्वजनिक हुने क्रम सुरु भएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। आगामी साल पिङ्गल नामको संवत्सर रहेको छ। विक्रम सम्वत 2080 का लागि समितिले 15वटा पात्रो पञ्चाङ्गलाई स्वीकृति दिने निर्णय गरेको थियो। स्वीकृति दिएका पात्रोहरू बजारमा आउन थालेका हुन्। आगामी वर्षका लागि तोयनाथ पन्तको बाबुराम, नरनाथ, हिमाल, अठोला, तारकेश्वर, सूर्य, आकाश दर्शन, बगलामुखी, शुभ बाबा गोरखनाथ, कीर्ति सिद्धि, खप्तड, तारानाथ र गौरीशङ्कर गरी 15 पात्रो पञ्चाङ्गलाई स्वीकृति दिने निर्णय गरिएको समितिका सदस्य सचिव समेत रहनुभएका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिनुभएको छ। एक रिपोर्ट।
यस वर्ष समितिले प्रकाशन सुरु गरेको राष्ट्रिय पञ्चाङ्गलाई पनि निरन्तरता दिने भएको छ। विक्रम सम्वत 2076 सम्म पुस अन्तिम साता नै पात्रो प्रकाशन भइसक्यो। विक्रम सम्वत 2077 पुस 20 गते मन्त्री परिषदले समितिको गठन आदेश स्वीकृत गरेको थियो। त्यसअघि मन्त्रालयको पत्रका आधारमा मात्र समिति गठन भएर पात्रोलाई स्वीकृत दिने गरिएको थियो। गठन आदेशअनुसार समितिले स्वीकृत दिएका पात्रो मात्र प्रयोग गर्न आम मानिसलाई सूचना प्रकाशन गरी आह्वान गरिएको छ। पात्रोमा राखिने तिथि, बार, योग, नक्षत्र र करण गरी 5 समूहलाई पञ्चाङ्ग भनिन्छ। पछिल्लो समय सामान्य मानिसले पनि बुझुन् भनी घडी पलालाई बजेमा रूपान्तरण गरेर समेत पात्रोमा राखिने गरेको छ। पात्रोलाई अझै सुधार गर्नुपर्ने माग पनि उठ्ने गरेको छ। जसअनुसार समितिले प्रत्येक वर्ष केही न केही सुधार गर्ने गरेको जनाइएको छ। गत वर्षदेखि नै समितिले भित्ती पात्रोलाई व्यवस्थित गर्ने भने पनि ठोस काम हुन सकेको छैन। गत वर्ष स्वीकृत लिएर मात्र भित्ते पात्रो प्रकाशन गर्न समितिले सूचना प्रकाशन गरेको थियो। स्वीकृति नलिएका भित्ते पात्रो प्रकाशन भए पनि समितिले कुनै कारबाही भने गरेन। कारबाही गर्ने निर्देशिका नबनेकाले गत वर्ष स्वीकृत नलिएका भित्ते पात्रोलाई केही गर्न नसकिएको कार्यकारी निर्देशक ढुङ्गेलले बताउनुभयो। समितिको स्वीकृतिमा पात्रो निस्किएपछि त्यही सारेर भित्ते पात्रो प्रकाशन हुने गरेकाले त्यसलाई व्यवस्थित गर्न लागि हो। यस वर्ष भित्ते पात्रोलाई व्यवस्थित गर्न स्वीकृति लिन आउनु भनी समितिले सूचना प्रकाशन गरेको थियो। तर भित्ते पात्रो प्रकाशन गर्नेहरूले समितिसँग समन्वय गरेका छैनन्। यस वर्ष भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले निर्देशिका तयार पारेको छ। जसअनुसार मन्त्रालयका संस्कृति महाशाखा प्रमुख सहसचिवको संयोजकत्वमा गृह मन्त्रालयका प्रतिनिधिसहित सरोकार भएका निकायका समेत प्रतिनिधिको सहभागितामा अनुगमन गरिने भएको छ। अनुगमन समितिले आवश्यकता अनुसार उपसमिति समेत गठन गर्न सकिने जनाएको छ। निर्देशिका बनिसकेकाले यसपटक भने अनुगमनपछि स्वीकृत नलिई प्रकाशन हुने पात्र र भित्ते पात्रोका प्रकाशक र सम्पादकलाई कारबाही गरिने भएको छ। समितिले स्वीकृत दिएका पात्रो सारेर भित्ते पात्रो प्रकाशन गर्ने तर स्वीकृति नलिनेलाई कारबाही गर्ने तयारी गरेको छ। सूचना तथा प्रसारण विभागले मात्र समितिको स्वीकृतिमा भित्ते पात्रो प्रकाशन गर्ने गरेको अध्यक्ष श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। अन्य भित्ते पात्रो भने विभागको भित्ते पात्रो र समितिले स्वीकृत दिएका पात्रो सारेर प्रकाशन हुने गरेकाले प्रतिलिपि अधिकार सम्बन्धी कानून अनुसार पनि कारबाही प्रक्रिया अघि बढाउने विषयमा पनि छलफल सुरु भएको समितिले जनाएको छ। गत वर्ष जस्तो यस वर्ष भने स्वीकृत नलिएका पात्रो र भित्ते पात्रोलाई कानूनी कारबाही हुनबाट कसैले बचाउन नसक्ने भएकाले सचेत हुन समितिले अनुरोध गरेको छ।
धनगढीदेखि झण्डै 18 किलोमिटरको दूरीमा रहेको धार्मिक स्थल बेहडा बाबा धाम पर्यटनको मुख्य गन्तव्य बन्न थालेको छ। पछिल्ला वर्षमा नेपाल र भारतबाट आउने भक्तजन बढ्दै जाँदा यो धाम मुख्य गन्तव्य बन्न थालेको हो। भेडा बाबाको दर्शनका लागि पुग्ने भक्तजन गङ्गा माताको मन्दिरको समेत दर्शन र पूजा गर्ने गर्छन्। भेडा बाबा मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष खेम बहादुर चन्दले भारतबाट आउने भक्तजन यहाँ स्थित तालको जल लिएर भेडा बाबा धाम शिव शिलामा चढाएर पूजा गर्ने गरेको बताउनुहुन्छ। यस धाममा खास गरी सीमा पारी भारतबाट आउने भक्तजनका कुलदेवता मानिने हुनाले हरेक वर्ष आफ्नो घरको नयाँ अन्न उत्पादन भएपछि भेडा बाबालाई चढाएर पूजा र दर्शन गरेर जाने गरेका छन्। एक रिपोर्ट।
धार्मिक स्थल बेहडा बाबा धाम पर्यटनको मुख्य गन्तव्य बन्न थालेको छ। झण्डै 30 बिघा क्षेत्रफलमा फैलिएको 15 फिट गहिरो यो प्राकृतिक ताल वरिपरि सडक निर्माण कार्य भइरहेको छ। बेडा बाबा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पदमराज जोशीले तालको संरक्षणसहित बेडा बाबा धामलाई प्रमुख धार्मिक गन्तव्य क्षेत्र बनाउनको लागि प्रयास भइरहेको बताउनु भएको छ। उहाँका अनुसार आउँदो चैतबाट तालको सरसफाई गरी भक्तजनका लागि नियमित रूपमा दुई डुङ्गा चलाउने तयारी छ। केन्द्र सरकारको सहयोगमा ताल वरिपरि 1200 मिटर सडक र र्यालिङ लगाउने काम गर्न लागि उहाँको भनाइ छ। यसले थप पर्यटकको आवागमन बढ्ने विश्वास लिइएको छ। भेडा बाबा धाममा हरेक वर्ष लाग्ने मेलामा नेपालीको तुलनामा सीमापारी भारतबाट आउने भक्तजनको घुइँचो लाग्ने गर्छ। यहाँ गंगा दशहरा, मकर संक्रान्ति लगायतका दिन ठूलो मेला लाग्ने गर्दछ। भारतीय नागरिकले भेडा बाबालाई आफ्नो कुल देवताको रूपमा पुज्ने गरेकाले यहाँ लाग्ने मेलामा उनीहरूकै बढी घुइँचो देखिने गरेको छ। धाम परिसरमा भगवान शिवको मन्दिर छ। मन्दिरभित्रको शिवलिङ्गलाई भक्तजनले स्वयम्भूको स्वरूपमा लिने गरेका छन्। यो स्वयम्भू लिङ्गको उचाइ हरेक वर्ष बढ्दै जाने गरेको विश्वास गरिएको कारण यो क्षेत्र धार्मिक महत्व पनि बढ्दै गएको हो। भगवान भेडा बाबाको दर्शन पूजाआजा गरेमा सोचेको मनोकांक्षा पूरा हुने जनविश्वास छ। प्राचीन कालमा तपोभूमिका रूपमा रहेको यो क्षेत्रमा नेपालीको बस्ती नरहेको र अहिर जातिका भारतीयको बसोबास रहेको छ।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज माघ शुक्ल पक्षको एकादशी तिथि भीमा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर मनाउँदै भीमा एकादशीको व्रतले सबै पाप नष्ट हुनुका साथै मानिसलाई सौभाग्य तथा समृद्धि प्राप्त हुने धार्मिक विश्वास। एकादशीको व्रतले नैमिष क्षेत्र, कुरुक्षेत्र, प्रभास क्षेत्र, यमुना, गंगा लगायत सबै तीर्थहरू पुगे बराबर धर्म प्राप्त हुने धर्म ग्रन्थहरूमा उल्लेख। काली गण्डकीबाट निकालिएका देवशिला नेपालको जनकपुर धामबाट भारतको अयोध्यातर्फ प्रस्थान। शालिग्राम पाइने विश्वकै एकमात्र नदी काली गण्डकीबाट निकालिएको ती शिलाबाट भारतको अयोध्यामा निर्माणाधीन श्री राम जन्मभूमि मन्दिरमा भगवान रामको मुख्य मूर्ति बनाइने। गोर्खा सदरमुकामको धार्मिक तथा ऐतिहासिक पुष्कर तीर्थ रानी पोखरीमा हरेक दिन गोरक्ष आरती गरिने तयारी। तत्कालीन राजा राम शाहले निर्माण गरेका पुष्कर तीर्थमा फागुन 6 गते महाशिवरात्रिको दिनदेखि गोरखनाथलाई समर्पण गरी आरती गर्ने निर्णय गरिएको आरती समितिको भनाई। विक्रम सम्वत 2080 को पञ्चाङ्ग पात्रो बजारमा उपलब्ध। ग्रह पद विभाजन अनुसार राजा बुध र मन्त्री शुक्र भएको पात्रो सार्वजनिक हुने क्रम सुरु। गठन आदेश अनुसार समितिले स्वीकृति दिएका पात्रो मात्र प्रयोग गर्न आम मानिसलाई सूचना प्रकाशन गरी आह्वान। यस वर्षका लागि समितिद्वारा 15वटा पात्रोलाई स्वीकृति प्रदान। स्वीकृति नलिएका पात्रो र भित्ते पात्रोलाई कानुनी कारवाही गरिने समितिको भनाई। धार्मिक स्थल बेहडा बाबा धाम पर्यटनको मुख्य गन्तव्य बन्दै यहाँ गंगा दशहरा, मकर संक्रान्ति लगायतका दिन ठूलो मेला लाग्ने परम्परा। भारतीय नागरिकले बेहडा बाबालाई आफ्नो कुलदेवताको रूपमा पुज्ने गरेकोले यहाँ लाग्ने मेलामा भारतीयहरूको बढी घुइँचो रहने। झन्डै 30 बिघा क्षेत्रफलमा फैलेको 15 फिट गहिरो यो प्राकृतिक ताल वरिपरि सडक निर्माण, तालको संरक्षणसहित बेहडा बाबा धामलाई प्रमुख धार्मिक गन्तव्य क्षेत्र बनाउने उद्देश्यका साथ पूर्वाधारहरू निर्माण गरिँदै। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।